नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। राष्ट्रपतिले जारी गरे संवैधानिक परिषद सम्बन्धी अध्यादेश। संसद कर्मचारी ट्रेड युनियन खारेज, राजनीतिक गतिविधि गर्न नपाउने। पश्चिम बंगालको चुनावी नतिजाको संकेत, विपक्षीविहीन बन्दैछ भारत। जनताले मधेस संसदीय दलको नेता यादवलाई हटायो, सिंहलाई जिम्मेवारी। उद्योग वाणिज्य महासंघको नयाँ कार्य समितिको लागि मतदान सुरु। सरकारी जग्गा जोगाउँदा गोली खाएका भक्तराजको घरमा पनि चल्यो डोजर। समस्याग्रस्त सहकारीका ऋणीलाई कर्जा तिर्न समितिको निर्देशन। सर्लाहीमा मोटरसाइकलको दुर्घटनाबाट एकजना वृद्धको मृत्यु। छ कर्मचारी संगठनको चेतावनी, ट्रेड युनियन व्यवस्था कायम नरहे अध्यादेश गर्न र अध्यादेशबाट हटाउन माग। ट्रेड युनियन खारेज पार्टी विरुद्ध लडाईँ होइन, प्रधानमन्त्री बालेन्द्र शाह। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। रङ्गशालामा सुकुम्बासीहरूको घोइचो, 3000 भन्दा बढी परिवारहरूको विवरण सङ्कलन। काठमाडौँ त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुकुम्बासी परिवारहरूको विवरण सङ्कलन कार्य तीव्र गतिमा अगाडि बढाइएको छ। काठमाडौँका विभिन्न क्षेत्रबाट सुकुम्बासी बस्ती हटाइएपछि मर्कामा परेका प्रभावित परिवारहरूको तथ्याङ्क सङ्कलन गर्ने क्रममा हालसम्म 3111 जना परिवारले आफ्नो नाम दर्ता गराइसकेका छन्। बागमती सभ्यता संस्कृत विकास समिति र उपत्यका विकास प्राधिकरणले संयुक्त रूपमा वैशाख 12 गतेदेखि रङ्गशालामै शिविर खडा गरेर यो काम सुरु गरेका हुन्। रङ्गशालाभित्र छुट्टा छुट्टै डेस्क स्थापना गरी प्रभावित परिवारहरूलाई फारम भराउने र आवश्यक कागजात तथा विवरण सङ्कलन गर्ने काम निरन्तर भइरहेको छ। यस प्रक्रियालाई व्यवस्थित बनाउन र प्रभावकारी नागरिकहरूलाई तत्काल राहत दिन रङ्गशालाभित्रै अन्य आवश्यक सेवाहरू पनि ल्याइएको छ। वितरणका लागि दर्ता गराउन आउने नागरिकका लागि स्वास्थ्य परीक्षणको व्यवस्था मिलाइएको छ भने राष्ट्रिय परिचय पत्र बनाउने काम समेत भइरहेको छ। को सुकुम्बासी हो र कसले नाम दर्ता गराए भन्ने विषयमा परिचय पत्र पनि बनाइएको छ। यी सम्पूर्ण व्यवस्थापकीय कार्य र सुरक्षा समन्वयको कमान्ड गर्न भने काठमाडौँ महानगरपालिकाले सम्हालिरहेको छ। राष्ट्रपतिले जारी गरे संवैधानिक परिषद सम्बन्धी अध्यादेश। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेका छन्। सरकारले अध्यादेश जारी गर्न पुनः राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। यसअघि सरकारबाट सिफारिस भएका 8 अध्यादेशहरू मध्ये 7वटा जारी गरेका राष्ट्रपति पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश भने पुनर्विचारका लागि भन्दै फिर्ता पठाएका थिए। सोही अध्यादेश सोमबारको मन्त्रीपरिषद बैठकले जस्ताको तस्तै जारी पुनः सिफारिसका लागि पठाएको थियो। राष्ट्रपतिले आज भने सो अध्यादेश जारी गरेका छन्। अध्यादेशमा संवैधानिक परिषदको बैठकमा 4 जना सदस्य उपस्थित भएका थिए। उपस्थितमा सदस्यहरूको बहुमतबाट निर्णय गर्न सकिने व्यवस्था रहेको छ। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषद 6 सदस्य हुन्छ। परिषदमा प्रधानमन्त्री, प्रमुख प्रतिपक्ष दलहरूका नेता, प्रधान न्यायाधीश, प्रतिनिधि र सभामुख, उपसभामुख र राष्ट्रिय सभा अध्यक्ष रहने व्यवस्था रहेको छ। स्मार्ट टेलिकमका प्रबन्ध निर्देशक जोशी पक्राउ। स्मार्ट टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सर्वेश जोशी पक्राउ परेका छन्। सीआईबीको टोलीले ठगी तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरमा जोशीलाई पक्राउ गरेको छ। उनलाई सोमबार काठमाडौँ महानगरपालिका 2 खुर्सानी टोलबाट नियन्त्रणमा लिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जानकारी दिएको छ। हाल स्मार्ट टेलिकम बन्द रहेको छ र नवीकरण नगरेकाले 2080 वैशाख 3 गते अनुमति पत्र स्वतः रद्द भएको थियो। उक्त टेलिकमको सम्पत्ति नेपाल दूरसञ्चार प्राधिकरणले नियन्त्रणमा लिएको छ। तर उक्त सम्पत्ति बेइमानीपूर्वक सरकारको हट छुट्याउने गरी कार्य गरेको आरोपमा जोशीमाथि कारबाहीको लागि पक्राउ गरिएको छ। समस्याग्रस्त सहकारीका ऋणीलाई कर्जा तिर्न समितिको निर्देशन। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले सहकारीबाट कर्जा लिएर नतिरेका ऋणीलाई समयमै भुक्तानी गर्न निर्देशन दिएको छ। समितिले सूचना जारी गर्दै समस्याग्रस्त सहकारीका ऋणीलाई कर्जाको साबा ब्याज र हर्जाना भुक्तानी गर्न भनेको हो। समितिले सहकारी ऐन 2074 को दफा 104 बमोजिम समस्याग्रस्त घोषणा भएका सहकारीको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानीका लागि कर्जा भुक्तानी गर्न ऋणीलाई निर्देशन दिएको हो। त्यस्तै समितिले समस्याग्रस्त सहकारी संस्थाका सञ्चालक, ऋणी सदस्य, व्यवस्थापक र जमानीले समितिको कार्यालयमा सम्पर्क गर्न समेत निर्देशन दिएको छ। समस्याग्रस्त सहकारीबाट संस्थाबाट लिएको कर्जाको सावा, ब्याज र हर्जाना भुक्तानी नगरी आधा बस्ती सिफारिस आदि सार्वजनिक सेवा बन्द हुने समेत समितिले चेतावनी दिएको छ। त्यसैगरी समयमा कर्जा भुक्तानी नगर्ने र समितिको सम्पर्कमा नआउने ऋणी वा सञ्चालकको नाम सार्वजनिकीकरण गर्ने, कालसूचीमा समावेश गर्ने, सम्पत्ति लिलाम र कैद वा जरिवाना सजाय समेत भोग्नुपर्ने समितिले जानकारी दिएको छ। समिति मातहतमा हाल 20वटा सहकारी संस्था छन्। ती संस्थाबाट 62,000 बचतकर्ताले करिब 40 अर्ब बचत फिर्ता माग गर्दै समितिमा आवेदन दिएका छन्। ढुङ्गा सिस्ने खोला सुरुङ मार्ग व्यावसायिक रूपमा सञ्चालन हुने तयारी अन्तिम चरणमा पुगेको छ। नेपालको पहिलो आधुनिक यातायात सुरुङ मार्गका रूपमा रहेको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आगामी साउनको दोस्रो सातादेखि पूर्ण रूपमा व्यावसायिक सञ्चालनमा ल्याउने तयारी गरेको छ। आयोजनाको हालको प्रगति र सञ्चालन कार्य योजनाबारे जानकारी दिँदै आयोजना प्रमुख सैन्य नेपालले आगामी जेठ अन्तिमसम्ममा प्राविधिक सबै चिजहरूलाई ट्रायल गरेर सम्पन्न गर्ने र साउनदेखि नियमित सवारी आगमन खुला गर्ने लक्ष्य रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको पूर्वाधार विकास समितिका सभापति आशिष गौतुरीले नेतृत्व गरेको टोलीले स्थलगत अनुगमनका क्रममा आयोजनाको यो पछिल्लो अवस्था सार्वजनिक भएको छ। सुरुङ मार्ग निर्माणको काम करिब 99% सम्पन्न भइसकेको छ भने वित्तीय प्रगति 67% पुगेको छ। आयोजना प्रमुख नेपालका अनुसार गत वर्षको मनसुनमा पश्चिम खण्डमा गएको पहिरो, टोल युथ लगायतका संरचनामा क्षति पुर्याएका कारण सञ्चालनमा केही ढिलाइ भएको थियो। यसको अतिरिक्त कानुनी प्रक्रिया, सञ्चालनको मोडालिटी भएको परिवर्तन र प्रशासनिक निर्णयहरूले पनि केही समय लिएको थियो र परामर्शदाता प्रमुख रमेश कोइरालाले स्पष्ट पारेका छन्। अब साउनदेखि सञ्चालन हुनेछ। सरकारलाई हर्क साम्पाङको खुला पत्र, काम गर्न नसके मार्ग प्रशस्त गर्नुपर्दछ। प्रतिनिधि सभा सदस्य तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले सरकारको कार्यशैलीप्रति आपत्ति जनाउँदै एक खुला पत्र लेखेका छन्। संसद छलेर चल्ने सरकार ज्यू भन्दै संशोधन गरेका छन्। उक्त पत्रमा साम्पाङले सीमा सुरक्षा र सुकुम्बासी समस्या र देशको अर्थतन्त्रका विषयमा गम्भीर प्रश्नहरू उठाएका छन्। नेपालको लिपुलेख हुँदै भारतको कैलाश मानसरोवर जाने बाटो बनाइरहँदा सरकार किन मौन बसेको भन्दै उनले प्रश्न गरेका हुन्। केवल कूटनीतिक नोट बनाएर झारटार गर्ने काम हुँदैन, यसरी चल्दैन। नेपाल, भारत, चीनसँग संयुक्त राष्ट्र सङ्घलाई बोलाएर त्यसको बारेमा काम गर्नुपर्ने अर्थात् सरसल्लाह गर्नुपर्ने बताएका छन्। सेनालाई मन्त्रीहरूको व्यक्तिगत पाले बनाइएको वा ढोका खोल्ने कर्मचारी लगाइएको बताउँदै यसमा पनि आक्रोश व्यक्त गरेका छन्। सिमानामा सेना नभएकै कारण सीमा मिचिएको भन्दै सेनालाई सीमा रक्षाका लागि सिमानामै खटाउनु पर्ने उनको तर्क छ। गरिबको भास गरिबको बास भत्काउन डोजर प्रयोग गरिरहेको सरकारलाई साम्पाङले सुझाव दिँदै भनेका छन्। सुकुम्बासी बस्तीमा व्यस्त डोजरहरू रोसी खोला लगायतका ठाउँहरूमा बाढीले भत्काएको बाटो खोल्न र विपद व्यवस्थापनमा पठाउनु पर्दैन भन्दै प्रश्न गरेका छन्। विदेशी ऋण लिएर देश डुबाउने कार्य तुरुन्त रोक्न उनले माग गरेका छन्। राज्यलाई सन्तुलनमा राखेर सञ्चालन गर्न नसक्ने हो भने राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, पत्रमा लेखिएको छ। बजेट निर्माण गर्दा सबै क्षेत्रका जनताका समस्यालाई समेट्नु पर्ने र सरकारले के गर्दैछ भन्ने कुरा पत्रकार सम्मेलन मार्फत जनतालाई जानकारी गराउनु पर्ने साम्पाङले माग गरेका छन्। सुकुम्बासी बस्ती बल जबरजस्ती हटाएकोमा सर्वोच्च अदालतले माग्यो सरकारसँग लिखित जवाफ। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाभित्र सुकुम्बासी तथा अव्यवस्थित बस्तीहरूमा भइरहेको बल जबरजस्ती हटाएकोमा सरकारसँग लिखित जवाफ माग गरेको छ। न्यायाधीश सुशील कुमार पोखरेलको एकल इजलासले माजिद अल्सारी सहित लगायतको दायर गरेको रिटमा सुनवाई गर्दै विपक्षी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतका नाममा बाटोको म्याद किन यस्तो भएको छ त? बाटोमा म्याद किन? 15 दिनभित्र महाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न सरकारलाई आदेश आएको छ। सर्वोच्च अदालतले नेपाल सरकारको 100 बुँदे शासकीय सुधार दस्तावेज र आवासको हक सम्बन्धी ऐन 2075 को दफा 5 बमोजिम अनिवार्य प्रक्रिया पूरा गरेको छ कि छैन भनी सरकारसँग लिखित जवाब माग गरेको छ। सर्वोच्चले सुकुम्बासी तथा अव्यवस्थित बसोबासको सामूहिक बस्ती खाली गराउने र घर टहरा भत्काउने कार्य कुन कानुनको आधारमा गरिएको हो भन्ने प्रश्न गरेको छ। साथै सर्वोच्चले हटाएका परिवारहरूको पुनर्वास, खानपिन, ज्येष्ठ नागरिक, बिरामी, अपाङ्ग भएका व्यक्तिहरूको औषधि उपचार र बालबालिकाको शिक्षाको वैकल्पिक व्यवस्थापनका लागि के कस्तो प्रबन्ध गरेको छ भनी लिखित जवाफ माग गरेको छ। बस्तीबाट हटाइएका नागरिकहरूको गलत सङ्कलन भएको छ वा सही सङ्कलन भएको छ, यस विषयमा पनि जानकारी मागेको छ। भत्काइएका विद्यालय, मठ, मन्दिर, गुफा, मस्जिद विवरण 3 व्यवस्थाहरूको के कस्तो भइरहेको छ भन्दै सरकारसँग सर्वोच्चले लिखित जवाब मागेको छ। गत वैशाख 16 गते सूचना जारी गर्दै 17 दिनभित्र।